धेरै ठाउँमा हामीले यस्तो देख्ने गरेको पाइन्छ कि जो व्यक्ति भगवानको धेरै पूजा पाठ गर्छ, जसले भगवानलाई धेरै मान्दछ, त्यो व्यक्ति सधैँ दुखी हुन्छ भने जो व्यक्ति नास्तिक र भगवानलाई बिल्कुल मान्दैन त्यो व्यक्ति सधैँ सुखी र धनी जीवन बिताउने गर्दछ। यो सबै चिज देखेर कहिलेकाहीँ त यस्तो लाग्छ कि भगवान नै गलत छन्, भगवानको न्याय नै गलत छ, भगवान भन्ने चिज नै यो संसारमा छैनन् र यस्तो सबैजनाको जीवनमा हुने गर्दछ। मित्रहरू, आजको यस भिडियो हामीले यसको पछाडिको कारणको बारेमा बताउनेवाला छौँ। कृपया भिडियोलाई ध्यान दिएर हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। भगवान श्रीकृष्ण स्वयंले पनि यसको बारेमा भन्नुभएको छ, आखिरी धेरै पूजापाठ गर्ने मानिस दुखी र परेशान किन हुने गर्दछ? भगवान श्रीकृष्णले श्रीमद् भागवत गीतामा यसको कारण के हो भनेर बताउनु भएको छ। आउनुहोस् मित्रहरू, सुरु गरौँ। मित्रहरू, कुरा द्वापर युगको हो, जब भगवान श्रीकृष्ण र अर्जुनको बीच कुराकानी भइरहेको थियो। यस्तैमा भगवान अर्जुनले श्रीकृष्णसँग सोध्नुभयो कि हे माधव, जो व्यक्ति धेरै पूजापाठ गर्दछन् उनीहरू झन धेरै दुखी हुन्छन्, आखिर यसको पछाडिको कारण के हो? त्यसैमा जो व्यक्ति धर्मकर्म गर्दैनन्, नास्तिक हुन्छन्, आखिर किन उनीहरू जीवनमा सधैँ सुखी र खुसी रहन्छन्? अनि भगवान श्रीकृष्णले अर्जुनलाई एउटा सानो कथाको माध्यमबाट यसरी भन्नुभएको छ। एकजना गुरुको दुई शिष्य थिए, दुईजनै पढे लेखेका थिए, विद्वान थिए। दुईजनामा फरक यति मात्र थियो कि एक शिष्य भगवानलाई धेरै मान्ने गर्थ्यो भने अर्को शिष्य भगवानलाई बिल्कुलै मान्ने गर्दैन थियो। र एक शिष्य यता यस्ता थिए जहाँ भगवानको मन्दिर हुन्थ्यो, जहाँ भगवानको पूजा प्रार्थना गरिन्थ्यो, उनी उतैतिर ध्यान दिन्थे र उतैतिर लागि पर्थे भने अर्का शिष्य यी सबै कुराबाट धेरै टाढा थिए। उनी सधैँ शराब र मदिरा पानमा मस्त हुन्थे अनि वेश्याहरूसँग गमन गर्दथे। एक दिन यस्तो भयो, खराब बानी भएको शिष्य शराब पिएर बाटोमा नाना थरी अपशब्द बोल्दै हिँड्दै गर्दा अचानक उसको अगाडि पैसाको झोला देखियो, जुन पैसाले भरिएको थियो। यो देखेर ऊ खुसीले कराउन थाल्यो, अब मेरो जीवनमा सुखै सुख हुन्छ, अब यो पैसाले म मेरो सबै चाहना पुरा गर्छु। यति भन्दै ऊ खुसी हुँदै आफ्नो बाटो लाग्यो। अनि यता अर्का शिष्य भजन कीर्तन सकेर मन्दिरबाट घर जाँदै थिए। बाटोमा जाँदा अचानक उनको पाउमा ठुलो लामो काँडा भिज्यो र उनी दुखेर कराउन थाले। अनि उताबाट ती खराब शिष्य पनि आउँदै थिए र आफ्नो साथीको यो हालत देखेर उनीले हाँस्दै खिल्ली उडाएर भन्न थाले, देख्यौ, जति पूजापाठ भजन कीर्तन गरे पनि खोइ के दियो तिम्रो भगवानले दुःख सिवाय। ल मलाई हेर, मैले न भगवान मान्छु न धर्म कर्म गर्छु, आज हेर म कति खुसी छु अनि मेरो जीवन सुखै सुखमा बितेको छ। अनि ती असल शिष्यले पनि मनमा नै सोच्न थाले, हो त यो कुरा, मैले सधैँ आफ्नो तन मन सबै भगवानलाई अर्पण गरे, तर मेरो जीवनमा सुख प्राप्त भएन, सधैँ दुःख र पीडा मात्र। यस्तो सोच्दै सोच्दै ऊ आफ्नो बाटो अगाडि बढ्यो र गुरुलाई गएर सोध्ने निर्णय गरी गुरु भएको ठाउँमा गएर त्यही सोध्न थाल्यो। अनि गुरु मुस्कुराउँदै भन्न थाले, भगवानले जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ। तिमीलाई थाहा छ जीवनमा तिमीलाई सधैँ दुःख मात्र र उसलाई पैसै पैसा अनि सुख किन मिल्यो? सुन, पिछ्लो जन्ममा तिमीले धेरै पाप गरेका थियौ र आज तिमी मर्नेवाला थियौ, त्यो काँडा भिजेर तर तिमी बाँच्न सफल भयौ, किनकि तिमी मन्दिर गएका थियौ र तिमी बाँच्न सफल भयौ। अब तिम्रो जीवनमा सुख शान्ति समृद्धि प्राप्त हुने बेला आएको छ र तिम्रा ती साथीलाई पैसा किन मिल्यो थाहा छ तिमीलाई? किनकि अब उनको दुःखको दिन सुरु हुन थाले। पैसा यस्तो चिज हो जसले मान्छेलाई अन्धो बनाइदिन्छ, त्यही पैसाले भोग विलास गराउँछ र अन्त्यमा मान्छेलाई नरकको बाटोतिर लैजान्छ। अनि भगवान सधैँ सुखीको मनमा अनि दुखीको घरमा बास बस्ने गर्नुहुन्छ। अब भन, त्यो क्षणिक मनोरञ्जन र सुख ठिक हो कि भगवानको साथ? अनि गुरुले यति भनेपछि ती शिष्य आफ्नो घरतिर लागे। उता ती अर्का शिष्य गुरु भएको ठाउँमा आई गुरुसँग रुँदै भन्न थाले। साथीहरू, यो प्रसङ्ग भाग 2 मा समावेश गरौँला।